म बस्दै गर्दा मलाई यति ठुलो अपेक्षा चाहिँ थिएन, भर्खर सिक्दै हुनुहुन्छ, अलिअलि बोल्नुहुन्छ होला भनेको थिएँ। तर यहाँहरूको प्रस्तुति देख्दा एकदमै खुसी लाग्यो। तपाईँहरू नियमित उपस्थित भएर विद्यालयमा अध्ययन गर्ने आफ्ना छोराछोरीले जस्तो गरी तरिकाले बोल्नु भएको छ केही वक्ताहरूले, यो चाहिँ नि महत्त्वपूर्ण उपलब्धि हो। र यहाँ बोल्दै गर्दा धेरै कुराहरू निस्केको छ। अब आज त साक्षरताकै विषयका कुराहरू थियो, यहाँ बोल्दै गर्दा आफूभित्र रहेको पीडाको कुराहरू पनि निस्केको छ, विद्रोहको कुरा पनि निस्केको थियो। एकजना आमाले भन्नुभएको थियो, पढ्न जान्न नपाएर मैले बाख्रालाई पिट्थेँ। हेर्नु त कति पीडा हो नि, त्यो विद्रोह हो। त्यो हुँदाहुँदै पनि काम गरेर पनि कोदो रोप्दै पनि पढ्दै गरेँ भन्नुहुन्छ। अघि एकजना आमा यहाँ बोल्दै गर्दा रुन खोज्नुभयो, त्यो सबै पीडाको कुरा हो, किनभने त्यति बेलाको समाज त्यस्तै थियो होइन। अहिले पनि अब मेयर साहबले भनिसक्नुभयो, यो समाज पुरुष प्रधानै छ अहिले पनि होइन। हजुरहरूले आफ्नो श्रीमानको अगाडि अझै पनि होइन, हजुर अब बस्नुहोस् हामीले नै काम गर्नुपर्छ भन्नुहुन्छ घरमा पनि होइन। भाँडासाँडा माझ्न हेल्प गर्न जान थाल्यो भने होइन होइन कहाँ भाँडा माझ्नुहुन्छ हजुरले, हजुर बस्नु म माझ्छु भन्नुहुन्छ नि। हाम्रो सोच नै अझै सुध्रिसकेको छैन, अझै पनि पितृसत्तात्मक नै छ। तर पनि यो अवस्था हुँदाहुँदै पनि यहाँहरूले जुन जमर्को गर्नुभएको छ, यो पढ्ने एकदम महत्त्वपूर्ण उपलब्धि हो। सुनौल नगरपालिकामा मेयर साहब आइसकेपछि उहाँको एउटा सोच थियो, महिला दिदीबहिनीहरूलाई पनि शिक्षा दिनुपर्छ भनेर। सुरुमा हामीले लुम्बिनी माविमा यो सुरुवात गरेका थियौँ। त्यहाँ अलिकति के असजिलो लाग्यो हामीलाई, यहाँहरूलाई कस्तो लाग्यो, हामीलाई असजिलो लाग्यो। तपाईँहरू आफ्नो छोराछोरी पनि त्यहीँ पढ्ने, तपाईँहरू पनि त्यहीँ पढ्ने, त्यसो गर्दा गर्दै छोराछोरीलाई होइन मम्मी हाम्रो मम्मीहरूलाई त्यहाँ नपढाइदिए हुन्थ्यो भन्ने किसिमको सोच भइसकेपछि यसलाई अलिक छुट्टै व्यवस्थापन गरेर, छुट्टै व्यवस्थापन गर्ने, छुट्टै ठाउँमा लगेर पढाइदिइसकेपछि यहाँ एकदम फोकस पनि हुन्छ। लुम्बिनीभित्र पढ्दै गर्दा एउटा कक्षा महिला कक्षा मात्रै हुने भयो, हामीले अर्को ठाउँमा व्यवस्थापन गरेर तपाईँलाई पढाउँदै गर्दा एउटा विद्यालय हुने भयो। त्यसैले यहाँ भएको विद्यालय र अनि त्यसपछि अर्को 2 नम्बर, यो किर्तिपुर 1 नम्बर र किर्तिपुर 2 नम्बरमा भएको विद्यालयलाई हामीले मर्ज गऱ्यौँ र त्यो विद्यालयलाई उता सिफ्ट गरेर अनि यहाँहरूलाई एउटा व्यवस्थित तरिकाले हामीले कक्षाहरू सञ्चालन गर्न थाल्यौँ। अब यहाँ सिक्दै गर्दा धेरै कुराहरू जानिसक्नु भएको छ यहाँहरूले। अब बोल्ने कला नै यत्रो विकास गरिसक्नु भएको रहेछ। यसरी नै अब कतिपयले कुरा राख्नुभयो, मैले पढ्न नसकेको कारणले गर्दा अनि कुनै सङ्घ संस्थाहरूमा बस्दा, समूहमा बस्दा के गर्ने, आफैलाई होइन म बस्दिनँ भयो, भोलि केही काम गर्न परिहाल्यो भने, केही बोल्न परिहाल्यो भने आफूलाई आउँदैन भन्ने जस्तो किसिमले त्यो आफ्नो डरले, आफूमा भएको कमजोरीले तपाईँलाई अगाडि बढ्नलाई रोकिराखेको थियो। अब तपाईँले यत्तिको बोल्न सक्ने र यत्तिको पढ्न सक्ने भएपछि अब तपाईँले संस्थाको अध्यक्ष नै चलाउन सक्नुहुन्छ होइन। ल यसो गर्नुहोस् यसो गर्नुहोस् भन्न पनि अलिकति तपाईँलाई ज्ञान पनि भइसकेको छ, बोल्ने सिपको पनि विकास भइसकेको छ। अब तपाईँहरू कुनै समूहहरूमा पनि अब म पछि पर्नुपर्छ भनेर तपाईँले सोच्नु पर्दैन। अब तपाईँहरू ढुक्क भएर समितिमा बसेर सचिवै भएर काम गर्न नि सक्नुहुन्छ, अध्यक्ष भएर नि काम गर्न सक्नुहुन्छ। हिम्मत चाहिँ गर्नुहोला। आफै पछि परेर बसिरहने सोच भयो भने, सोचको विकास गर्न सकिएन भने हामी सधैँ पछि पर्छौँ। त्यसैले आफ्नो हक अधिकारको कुराहरू पनि यहाँले सिकिसक्नु भएको छ। व्यवहारमा के गर्नुपर्छ भन्ने कुराहरू त यहाँलाई झन् व्यवहार गर्दा गर्दै, काम गर्दा गर्दै व्यवहारिक रूपले शिक्षाभन्दा पनि व्यवहारले तपाईँले धेरै जान्नु भएको छ। त्यसमा शिक्षा ज्ञान थपिएको छ। व्यवहारिक रूपले तपाईँहरू परिपक्व हुनुहुन्छ र त्यसमा तपाईँहरूमा ज्ञान थपिएको छ लुम्बिनी समता महिला विद्यालयमा आएर। त्यति भएपछि ज्ञानले पनि तपाईँहरू निपुण हुनुहुन्छ, व्यवहारले पनि निपुण हुनुहुन्छ। त्यति भइसकेपछि तपाईँहरू कोही भन्दा पनि कम हुनुहुन्न। अब त्यही हौसलाका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। अब यो हाम्रो नवलपरासीमै, अब अरू जिल्लाहरूमा पनि कता कति छ, रूपन्देहीतिर छ, तर नवलपरासीमा यस्तो महिला विद्यालय छैन। त्यसैले यो हाम्रो सुनौलको एउटा गौरव पनि हो। तर यहाँ गौरव गर्दै गर्दा तपाईँहरूको सिकाइले पनि यसलाई असर गर्छ। तपाईँहरूले कतिको सिक्नुहुन्छ। भोलि हामीले 8को परीक्षा दिँदै गर्दा सबै फेल भइदिनु भयो भने, एसईको परीक्षा दिँदा तपाईँहरू पास हुन सक्नु भएन भने, स्कुल त खोल्यौँ तर हामीले जुन चाहनाले खोलेको त्यो पुरा भएन नि त। होला अब कतिपय अब आमाहरूलाई पढ्न लेख्न र अनि सामान्य कुराकानी गर्न जाने पनि हुन्छ भन्ने लागेको होला। कतिपय बहिनीहरू हुनुहुन्छ, उहाँहरूले हामीले पढेर भोलि पासै गरेर केही रोजगारी पनि गरौँ भन्न सक्ने अवस्थाका उमेरका पनि हुनुहुन्छ केही, उहाँहरूलाई ती कुराहरूले रोक्न सक्छ। त्यसैले तपाईँहरूको पढाइमा अलिकति मेहनतका साथ।
लाग्नु पर्यो। अब म्याडमहरू पनि यही हुनुहुन्छ, सिकाइलाई अलिकति चाहिँ व्यवहारिक बनाउनु पर्यो। अब यो पाठ्यपुस्तक पाठ्यक्रमहरू तपाईँकै छोराछोरीले पढ्ने किसिमको पाठ्यक्रम भए पनि सिकाइको तरिकामा यहाँहरूले अलिकति फरक तरिकाले सिकाउनुपर्छ। अब बच्चाको दिमाग जस्तो अब हामी अलिकति उमेर गइसकेपछि हुँदैन, अलिकति हामीलाई सिक्नलाई कठिनाइ हुन्छ। त्यही किसिमको बानी बुझेर यहाँहरूले सिकाउनु हुनेछ। यसमा तपाईँहरूलाई सफलता मिलोस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
खुसी लाग्यो, कति आनन्द लाग्यो, कति राम्रो लागेको छ हैन। कति साथी हुनुहुन्छ, हरेक कुरा साथी बन्नुभएको छ, देखाउनु भएको छ, पढेका छौँ, लेखेका छौँ हैन। बल्ल शिक्षित हामी हल्का हुँदैछौँ कि सिक्दैछौँ हरेक कुराबाट। यस्तो शब्द आउने चाहिँ बोल्न जानेको, केही कुराको गरी पुर्याउन जानेका थिएनौँ हैन। हरेक कुरामा पाको भइसकेका छौँ। हाम्रो शिक्षितहरूले राम्रो पढाउनु भएको, कति बुझाइ बुझाइ हैन, सरजी म्याडमजीले हैन, घर फ्यामिलीले पनि कति राम्रो पढाउने रहेछ त, एकदम राम्रो स्कुल रहेछ भन्नुहुन्छ कि। हाम्रो घरको सरजीले पनि कोही आयो भने बेसै राम्रो स्कुल छ, राम्रो पढाउनुहुन्छ भन्नुहुन्छ कि हैन। कति सपोर्ट दिनुभएको छ, राम्रो छ, बहुत राम्रो लागेको छ। मलाई पनि पढ्न बहुत इच्छा थियो हैन। आज हाम्रो महिला समता बिमला अर्यालजीले खोलिदिएको स्कुलले हैन हामीलाई पढ्न अवसर मिल्यो। मेरो एकजना साथी हुनुहुन्छ, मेरोमा साथीले भन्नुभएको थियो कि म्याडमजी आउनुहोस् स्कुल छ सुनाउन जाऊँ भन्नुभयो हैन। उहाँसित आएर हैन आज उहाँलाई पनि धन्यवाद दिन चाहन्छु मेरो हृदयदेखि हैन। उहाँले पनि मलाई सुसमाचार दिनुभयो हैन, किन एकदम राम्रो लागेको छ मलाई हैन। यस्तै गरेर हामी अघि बढ्ने हो। पढाइ बुढो कहिले पनि हुने, मान्छे मात्रै बुढो हो कि पढाइ बुढो कहिले पनि हुँदैन हामीलाई हैन। के को शरम लाग्छ र पढ्न, नराम्रो काम गर्दैनौँ हामी त, शिक्षित बन्न आएको नि, त हरेक कुरा सिक्न आएको हैन। हरेक कुरा सिकेर अरूलाई पनि सिकाउनु। ल हेर त क्याम्पस पढेर आयो भन्नुहुन्छ क्या साथीहरू, धन्यवाद छ हैन उहाँहरूलाई एकदम हैन। हामीलाई यिनी निरन्तर जानिएन, केही दिनलाई देखाउन गएको भन्नुहुन्थ्यो हैन उहाँहरूले, यस्तो निरन्तर जाला जस्तै लाग्थेन भन्नुहुन्छ। हाम्रो समाजमा, हाम्रो समाज के छ भित्र।
होइन, पहिला मलाई थाहा थिएन यस्तो यहाँ यो ठाउँमा यसरी पढाइ हुने रहेछ भन्ने मलाई थाहा थिएन। एक दिन छोरालाई नागरिकता बनाउन आएको त म आफै आएर म्याडमसँग सोधेँ, यस्तो पढाउनुहुन्छ र के कस्तो हो भनेर मैले सोधेँ। तपाईँलाई यति इच्छा लाग्छ भने तपाईँ आउनु पढ्न भनेर मैले सल्लाह सुझाव दिनुभयो होइन। त्यसमा म धेरै खुसी लाग्यो मलाई होइन। उहाँले आउनु भोलिदेखि आउनु भनेर मेरो नाम उत्तिखेर लेख्नुभयो। म आउन लागेँ सरासर। अलि दिन बिचमा म आउन सकेन, म मेरै कारणले आउन सकेन होइन, त्यो पनि म आफैलाई उस गर्छु। अनि के हो त भन्दाखेरिमा समाजमा के हो त भन्दाखेरिमा हामी अघि बढ्नको लागि के चाहिन्छ भन्दाखेरिमा हामीलाई पढाइ चाहिँदो रहेछ कि। जे कामको लागि पनि हामी पढेको भयौँ भने हामी अगाडि बढ्न सक्छौँ। हामी पढे लेखेको छैनौँ भने आफै आफै आफ्नो मनले आफै पछि पछि लाग्दो रहेछ कि। अब कुनै कार्यक्रममा सबैका त जनाम भन्यो भने नि अब त्यहाँ पढेको छैन, त्यहाँ आफूले पढ्न जान्दैन, आफूले अक्षर चिन्दैन, अक्षर चिने पो आफूले खर्रा गएर बोल्न र पढ्न सकिन्छ। नचिनेपछि त्यसमा आफूलाई कस्तो लज्जित जस्तो हुने रहेछ कि मैले अनुभव गरेको। त्यही भएर सबभन्दा ठुलो पढाइ हो, पढ्न पर्दो रहेछ। उही बेलामा पढ्न पाइएन, अब उही बेलामा यस्तो थिएन, पढ्न पनि पाइएन, आफ्नो आफ्नो मजबुरीले पढ्न पाइएन। अहिले पढ्न पाउँदाखेरि म धेरै खुसी छु है। म हाम्रो बिमला अर्याल दिदीलाई पनि मैले धेरै धेरै धन्यवाद दिन्छु। उहाँले यसरी हाम्रो महिलाको लागि यसरी स्कुल खोलिदिनु भएको, त्यसमा पनि उहाँलाई म धन्यवाद गर्दैछु होइन।
साथीहरूमा हार्दिक नमन टक्र्याउन चाहन्छु। र यस डिजिटल युगमा साक्षरताको प्रवर्धन 59औँ अन्तर्राष्ट्रिय साक्षरता दिवस 2082 सेप्टेम्बर 8 भाद्र 23 गते वक्तृत्व कला प्रतियोगिता आयोजक सुनौल सामुदायिक सिकाइ केन्द्र सुनौल 1 नवलपरासी। वक्तृत्व कला प्रतियोगितामा म यसै विद्यालयको कक्षा 7 मा अध्ययनरत विद्यार्थी हेमकुमारी पौडेल सहभागी हुन पाउँदा अत्यन्तै खुसी छु। र सामान्य रूपमा लेखपढ गर्न जानेको व्यक्तिलाई बुझिन्छ र हामी शिक्षित भयौँ भने हाम्रो परिवार शिक्षित हुन्छ, हाम्रो समाज शिक्षित हुन्छ, सभ्य र सुन्दर समाजको निर्माण हुन्छ। समाजमा विभेदका सिर्जनाहरू आउँदैनन्, विभेदका समस्याहरू आउँदैनन् र हामी शिक्षाले हामीलाई धेरै नै अगाडि बढाएको छ। यो समता महिला विद्यालयले पनि हामीलाई अति नै अगाडि आएर दुई चार शब्द बोल्न सक्ने, आफ्नो परिचय दिन सक्ने बनाएको छ र धेरै नै हाम्रो नगर प्रमुख बिमला अर्यालज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु मैले। उहाँले धेरै पुण्यको काम गर्नुभएको छ। हामी पढ्दा पढ्दै अधुरो शिक्षा भएका महिलाहरू र सानै उमेरमा विवाहबारी भएर घरमा गएका, समस्या भएर पढ्न नपाएका महिलाहरूलाई एकदमै यो स्कुलले, यो विद्यालयले एकदमै अगाडि बढाएको छ र धेरै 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 धन्यवाद दिन चाहन्छु मैले। यो विद्यालयले हामीलाई धेरै नै अगाडि बढाएर अगाडि ल्याएको छ। कुनै कुरा ज्ञानका सिपहरू सिकाएको छ, ज्ञानका कुराहरू सिकाएको छ। ज्ञानका कुरा सिक्नलाई मैले उमेरले छेक्दैन भन्न चाहन्छु। उमेर हुँदै गर्दा हामीले सिक्दै गर्ने रहेछ। यो विद्या भनेको कुरा ठुलो रहेछ, शिक्षा भनेको कुरा ठुलो रहेछ। शिक्षा भयो भने हामीले आफ्नो खुट्टामा आफै उभिन सक्छौँ, आफ्नो काम आफै जिम्मेवारीपूर्वक गर्न सक्छौँ, आफ्ना हक अधिकारका लागि लड्न सक्छौँ, सम्बन्धित निकायमा गएर बोल्न सक्छौँ, आफ्ना कुराहरू राख्न सक्छौँ र सबै कुराहरू गर्न सक्छौँ। घरमै सामान्यतया पनि घरमा बसेर हामीले पानीका बिलहरू बुझाउन सक्छौँ, बत्तीका बिलहरू बुझाउन सक्छौँ, सामान्य गएर ब्याङ्कमा आफ्नो छोराछोरी या श्रीमानले पठाएका पैसाको भौचर गर्न सक्छौँ र बजारमा गएर सामान किन्दाखेरि सामानको मूल्य कति हो, कुन डेटमा बनेको हो, एक्सपायर भएको छ कि छैन त्यो बुझ्न सक्छौँ र सबै कुरा हामीले गर्न सक्छौँ। शिक्षा भनेको अत्यन्तै महत्त्वपूर्ण रूप रहेछ भन्ने कुरा मलाई आज आएर मनमा लागिरहेको छ। र पहिला सानो उमेरमा पढ्न पाइएन, 4-5 क्लास पढेर बिहेबारी भइहाल्यो। त्यसपछि 40 वर्षपछि म पढ्न आउँदैछु। 40 वर्षको अन्तरालमा आएर आज यतिको अगाडि आएर हजुरहरू सामु उभिएर आफ्नो परिचय दिन सक्ने भएकोमा मलाई धेरै गौरवशाली ठानेकी छु। र सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू सम्पूर्णले पनि हामीलाई कति ए यो मर्ने बेलामा यस्तो, मर्ने बेलामा के पढ्ने, अब पढेर के हुन्छ, अब पढेर कहाँ जाने हो र, के गर्ने हो र, कता गएर जागिर गर्ने हो र भन्दै उहाँहरूले हामीलाई अलिकति हिंसा पनि गर्नुभयो। गरे तापनि उहाँहरूका लागि हामीले चुनौती देखाउनुपर्छ, हामीले गरेर देखाउनुपर्छ उहाँहरूका लागि भनेर हामी डटेर स्कुल झोला बोकेर आयौँ। हामीलाई कति पनि लाज लागेन, कति पनि अलिकति पनि हामी नहिचकिचाइ।
यो साक्षरता दिवसको अवसर पारेर शिक्षा महिला साक्षरताको महत्त्व भन्ने विषयमा वक्तृत्व कला प्रतियोगिता आयोजना गरेको हुँदा यस वक्तृत्व कलामा प्रतियोगितामा भाग लिन पाउँदा म एकदमै खुसी छु। महिला साक्षरता भनेको के हो त? महिला साक्षरता भनेको महिलाहरूलाई पढाउने, लेखाउने र शिक्षित बनाउने प्रक्रिया हो। जुन महिला शिक्षित हुन्छन् नि, तिनी महिलाले एकदम आफ्नो हक र अधिकारको बारेमा सचेत रहन्छन्। महिला साक्षरता भएपछि आफ्नो घर परिवारलाई पनि शिक्षित बनाउँछिन्, आफ्नो समुदायलाई पनि शिक्षित बनाउँछिन्, आफ्नो राष्ट्रलाई पनि शिक्षित बनाउँछिन्। महिलाले एउटा महिला शिक्षित भएपछि उनले कतिजना महिलालाई शिक्षित बनाउन सक्छिन् भन्ने कुरा हाम्रो मेयर बिमला अर्याल ज्यू नै उदाहरण बनेर आउनु भएको छ। उहाँ शिक्षित हुनुहुन्थ्यो, बुद्धिमानी हुनुहुन्थ्यो, अब्बल हुनुहुन्थ्यो, साहसिलो आँटिलो हुनुहुन्थ्यो र उहाँ मेयर बन्न सफल हुनुभएर हामी जस्तो नपढेको महिलाहरूलाई पढ्ने, लेख्ने को लागि, लेख्नको लागि, शिक्षित बनाउनको लागि यो विद्यालय खोलिदिनु भएको छ। अझै पनि नपढेका महिलाहरूलाई पढ्नको लागि आग्रह गर्नुभएको छ र त्यसैले गर्दाखेरि महिला शिक्षित हुन जरुरी छ। अहिलेको यो वैज्ञानिक प्रविधिको युगमा महिलाहरू शिक्षित हुन जरुरी छ र जुन महिला शिक्षित हुन्छन् उनी महिलाले आफ्नो घर परिवारमा भएको सही निर्णय लिन सक्ने सक्रिय सहभागिता जनाउन सक्छिन् महिला साक्षरता भएपछि। र महिला शिक्षित भएपछि आफ्नो छोरीलाई पनि शिक्षित बनाउने प्रेरणा दिन्छन्, जसले गर्दा पुस्ता पुस्तासम्म पनि शिक्षाको महत्त्व र चेतनाको वातावरण फैलिन सक्छ। र महिला साक्षरता भएपछि जस्तो कार्यक्रममा पनि अगाडि बढ्न सक्छिन्, उनको शिर उच्च हुन्छ महिला साक्षरता भएपछि। र महिला साक्षरता हुनुहुन्छ भने यदि महिला साक्षरता भएपछि उनी आफ्नो समाजमा भएका समस्याहरू, लैङ्गिक विभेद, जातभातको भेदभाव, छुवाछात जस्ता र महिलामा माथि परेका अत्याचारलाई उनले समाधान गर्न सक्छिन्, हटाउन सक्छिन् महिला साक्षरता भएपछि। त्यसैले अझ आजकलको युगमा वर्तमान।
भन्दै म यस मञ्चबाट बिदा हुन चाहे।
राष्ट्रिय साक्षरता दिवस 2082 सेप्टेम्बर 8 भाद्र 23 वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा र भाग लिने अवसर पाउँदा शिक्षा म्याडमको विशेष टोलीलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले जानी नजानी साक्षरताको बारेमा दुई चार शब्द बोल्न गइरहेकी छु। गल्ती भए माफी चाहन्छु। र
नदिएपछि मलाई सधैँभरि बाख्रा मारेर लाने कि त्यो नानीलाई बाख्रा मारेर लगेपछि मैले त सानो सानो बाख्रालाई टिप्दै डोकोमा बोकेर आउँथेँ, स्कुल हिँड्न दिएन भनेर के। त्यहाँ त मलाई 12 वर्षमा यहाँ नेपरा छ भने मलाई 12 वर्षमा बिहा गरिदियो। बिहा गरिदिएपछि मलाई यति पढ्न मन लागेको, मैले खाँबा समाएर अरू स्कुल जाँदाखेरि कति रुन्थेँ क्या म, कहिले होला मेरो जीवन कस्तो खालको आयो होला, म जस्तो अरू दिदी बहिनीहरूको त्यतिखेर त केटीहरू पनि स्कुल जान्थेन क्या गाउँमा एउटै, अनि एउटा दुइटा यसरी जाँदाखेरि कति लहर भएको लाउरेको छोरी गरे। अनि मलाई स्कुल तिमी लाउरेको छोरीलाई पनि स्कुल जान दिन्न भन्दा बाजे आमाहरूले अरू जातलाई जान्छ आफ्नो जात छोड्छ भनेर स्कुल जान नदिने। त्यहाँबाट म त 12 वर्षमा बिहा गरिदियो। यसले त खत्तम पार्छ, बाख्रा मारेर छोड्छ यसले, अब स्कुल हिँड्न दिएन भने यसलाई अब अर्को घरमा दियो भने ठिक पर्छ भनेर मलाई बिहा गरिदियो। अब चाहिँ अब सधैँभरि खन्या छ, कोदो बारीमा गएर मकै बारीमा खन्या छ खन्या छ, रोप्या छ रोप्या छ, फेरि त्यो बारी आउँथ्यो क्या ठुलो बढ्न मलाई, त्यस्तोलाई अरूलाई ल्याउन पठाएर यस्तोमा घुसाएर पढेर पढेर त्यहाँ कोदो रोप्या छ भ्या छ, फेरि छिटो छिटो रोप्ने अनि फेरि लेखा छ गरेर अनि त्यसो गरी गरी मैले अलिअलि बुढा पनि भर्ती भयो। अनि भर्ती भएपछि दुईवटा नानी पाएपछि भर्ती भयो। अनि चिठी लेखेर पठाऊ, चिठी लेख्छ, अब चिठीले अर्काले पढाउनु पऱ्यो। अनि पढाउँदाखेरि सासु ससुराले त ए योसित मिल्न थालेछ अर्काको बुढासित अर्काको छोरासित भनेर मलाई फेरि गाली गर्ने क्या, त्यो चिठी पढ्न दिन पनि नहुने। कति टेन्सन भएर म त त्यहाँबाट अलिकता ऊ भएपछि ए तराईतिर माथि आएँ, कसैले थाहा नदिएर माथि यतै आएर त्यहाँबाट म त नानीहरूलाई अब बुढा फौजी के अरे अनि दार्जिलिङतिर लगेर नानीहरूलाई उतै पढाएँ। अब के गर्ने, आउने जाने आउने जाने, यहाँ पनि अलिअलि जग्गा भएको अस्थायी जग्गा थियो, अब के थाहा पहाडियालाई के को नम्बरी के को अस्थायी थाहै छैन, जग्गा भयो भयो। त्यहाँबाट अस्थायी जग्गा लिएछु क्या, त्यहाँ यस्तो सानो सानो घर बनाएर बसेको, नानीहरूलाई उतै दार्जिलिङतिर लगेर पढाएँ। पढाएपछि हेर्नु जाने आउने के को लेख पढाइ छैन। अनि त्यो इखले के पढ्नलाई यति इच्छा भएको, त्यहाँबाट पत्रिकाहरू हेर्ने के यसो हेर्ने के के भनेको छ उ गरेर त्यसरी गर्दा गर्दा बुढाको चिठी पनि पढ्न आएँ है, चिठी पढेँ, कसैलाई पढाउनु परेन, लेख्न जति आएन पढाइ लेखेँ स्कुल हिँडेको भए पो यो चिठी लेख्न आउँछ। त्यहाँबाट त्यसो गरी गरी पत्रिकालाई पढेँ रहेछ, मैले त सुल्तो भनेर पढेको, त्यो नाइट गाडीमा हिँड्दाखेरि उल्टो पढेर रहेछ यता तलतिर, ए दिदी पत्रिका मास्तिर फर्काउने कि उल्टो भयो भन्छ क्या, यति शर्म लागेको म त क्या नि, अब त्यहाँ त सिकेको हो नि त, के को जानेछ र। अन्त त्यसो गरेर उ गरेर अनि मोबाइल किनिदियो, मोबाइल किनेर अनि फोन आउने रहेछ, फोन आउँदाखेरि अब त्यहाँ घेर घेर गरेर उफ्रेछ के रे, उयो चलेको छ के रे, त्यहाँ मात्र ल यो त पड्किन थाल्यो क्या मार्छ भने मैले त उता सागबारीतिर सुल्क्याइदिएँ क्या। अन्त दिदीबहिनीहरू हाँसेर ए बा यति लाटो जुनी जन्म दिएको क्या बेलामा कि हाम्रो बेला। अब म 16 साले हो, 16 साले डक्टरले पनि भन्छ तिमी त 120 वर्ष बाँच्छ क्या हो भन्छ क्या अझै क्या। त्यही भएर अलिकता आशा भयो क्या मलाई त हो। अनि यस्तो यहाँको सरहरूले है कति लडी लडी होइन, अब म छोरा नातिहरू पनि सबै के अरे नोकरी गर्नु गयो, अब आफूले खेलाउने उ गर्ने मान्छे टाइम गर्ने मान्छे छैन, अब कहाँ जाने के गर्ने, अर्को काम गर्न जानु पनि सक्दैन, अब ऊ पनि छैन। त्यही भएर यहाँ म्याडम सरहरूले यस्तो गर्नुभयो है, यति महान परमेश्वर जस्तो लाग्छ क्या। अहिले स्कुलमा मजाले स्कुलमा हिँड्न थाल्दा यस्तो साथीहरूसँग भेट हुँदा त आमामा स्वर्ग पुगेको छ क्या, कति रमाइलो राम्रो लाग्छ। र तपाईँहरूको अवसर मिलाएर हिँड्ने, हामी बुढो भयो होइन, तर उत्साह मैले दिन्छु क्या तपाईँहरूलाई, सबै आफ्नो आफ्नो अवसर मिलाएर पढ्ने काम गर्नुहोस्।
आफ्नो घरको चाहिँ नि लेख्न पनि पर्यो, हेर्न पनि पर्यो, जान्न पनि पर्यो। छोराछोरी पढेछ भनेको अब छोरा इन्जिनियर पढ्यो, नानीहरू सबै पढेछ नि, कोहीले बोर्डिङ चलाएछ, म चाहिँ नपढेर दुःख पाएँ, आखिरमा छोडेर गएँ। आफ्नो दुःख त आफूसित हुने रहेछ नि त। त्यही भएर अलिअलि पढ्यो भने त हामीले त अहिले चिठी लेख्न आउँछ मलाई यहाँ आएपछि बल्ल, नत्र भने लेख्न टेढो टेढो लेख्ने क्या, चिठी लेख्न पनि नआउने। ए म यति टाउको दुखेर अनि स्कुल आएको यति फ्रेस भएको छ क्या, दिदीबहिनीहरूलाई हेर्दा पनि कति राम्रो राम्रो, नत्र त्यो कोचीको भड्डु जस्तो भएर बस्दै थियो नि आफ्नो घरभित्र होइन। अहिले यस्तो स्कुल हिँड्दा बोल्दा यसरी साथीहरूसँग हिँड्दा बोल्दा कति आफ्नोमा हिक्मत आउँछ। तर तपाईँहरू नहट्नुहोस्, किनभने सर म्याडमहरूले यहाँ बिचरा कति लडी लडी होइन, अर्काले खुट्टा तान्छ लडी लडी, अनि आफ्नो इज्जतमा आफ्नो टाइममा आफ्नो अवसर मिलाएर चाहिँ अगाडि बढ्नुपर्छ। तर हामीले त मैले त कति गरेको, म नपढे पनि मैले छोराछोरीलाई इन्जिनियर पढाएँ, दार्जिलिङ पढाएँ, विदेश विदेश सिङ्गापुर पठाएँ हो। मैले सम्पत्ति मलाई चाहिँदैन मेरो छोराछोरी पढ्नु भने अहिले उनीहरूको आनन्दले उनीहरूको जीवन काटेछ। तर हाम्रो त छैन, आमा बाबाले पढाएन, आफू चाहिँ समस्या पऱ्यो नि त। अब कागजपत्र हेर्न पनि आउँदैन, अब यताउता उ गर्दाखेरि साँच्चै पढ्नु न पढ्ने रहेछ भनेर म पनि हिँडेको छ। तर अर्काले खिस पार्छ क्या, ए बुढेसकालमा किन हिँडेको र, मर्ने बेलामा हरियो काँक्रो भन्छ। तर यत्तिको जानेछ नि पढ्न आएछ। तर धेरै यहाँको म्याडमहरूलाई है, सरहरूलाई, यहाँको सबै दाजु सरहरूलाई धेरै धेरै धन्यवाद छ।
अरू देश राष्ट्रको मोहन फेर्न सक्ने हुन्छ। साथै अरू आज यो स्कुलमा आएर पढ्न पाउँदा धेरै खुसी लागेको छ। हामी पढ्न नसक्नेहरू आज किताबको पाठहरू नि खर्न पढ्न सक्ने हुँदाखेरि धेरै खुसी लाग्यो। हस् त, धन्यवाद।
घर साक्षरता बनाउन सकिन्छ, समाज साक्षरता बनाउन सकिन्छ, देश साक्षरता बनाउन सकिन्छ। शिक्षा बिनाको जीवन अन्धकार छ। शिक्षाले हामीलाई आफ्नो समाजमा हक अधिकारको लागि अगाडि बढेर बोल्न सकिन्छ। अगाडि आएर कहिले बोलिए होइन, त्यो भएर अलिक सुरु भएको क्या, अप्ठ्यारो लागेर। अब आज हामी त्यहाँबाट यहाँसम्म आउन पाएमा हामी धेरै खुसी छौँ। हामीले यो उमेरमा आएर पनि हामी आफ्नो कर्तव्य, आफ्नो पालना सबै गरौँला, अगाडि बढौँला भनेर हामी घरदेखि विद्यालयसम्म आउन सकिएको छ। हामीलाई विमला अर्यालजीले तथा गुरुवर्गहरूले हामीलाई त्यहाँबाट यहाँसम्म पुर्याउनु भएकोमा हजुरहरूलाई धेरै धन्यवाद गर्छु, होइन? त्यही भनेर दुई शब्द।
पढ्न पनि उति जानेको छैन, फेरि पनि बोल्नु भन्नुभयो, भाग लिनु भन्नुभयो, अलिकति भए पनि जानी नजानी थोरै बोलौँ भनेर मैले पनि भाग लिएँ। यसको लागि मलाई धेरै पढ्न त इच्छा थियो, घरको समस्याले गर्दा स्कुल जान पनि नपाउने। पहिला सानोमा पनि धेरै भाइ बहिनीहरू भएको कारणले हामी 9 जना दाजुभाइ दिदीबहिनी भएको कारण स्कुल जान पनि पाइएन। यसै कारण अहिले बिहा भएपछि पनि धेरै कुराहरू भोग्नु पर्यो, लेख्न पनि नजान्ने, पढ्न पनि नजान्ने सरकारले धेरै कुराहरू मैले भोगेँ। यसै कारण मेरो लागि पनि स्कुल खुल्दिए त कति पढ्थेँ होला, हामी यस्तो बुढीपाकाहरूलाई पनि स्कुल खुल्दिए कति पढ्थ्यौँ होला भनेर भन्थेँ। अनि मैले पछि यस्तै गर्दा गर्दै मैले धेरै दुःख झेल्दै जाँदाखेरि मैले प्रभु पाएँ। प्रभु पाएपछि मैले थोरै थोरै यो बाइबलहरू पढ्न सिकेँ। सिक्दाखेरि फेरि यो अरू किताबहरू मैले पढ्न नजान्ने, बाइबल अलिअलि अक्षर फुटाउने, किताब पढ्न नजान्ने। फेरि मेरो श्रीमानलाई मैले भन्थेँ, त्यो हर प्रतिदिनको प्रतिज्ञा पढ्नको लागि क्यालेन्डरमा हुन्छ, मैले भन्थेँ उठ्नुहोस् न बुढा, यो मलाई सिकाइदिनु, म पढ्छु, हजुरले भन्नु, म पछि पछि भन्छु भन्थेँ। अनि भन्नुभयो हाम्रो छोरीहरूलाई, होइन यो तेरो आमाले त साह्रै सताइ मलाई त, तैँले त एउटा स्कुलमा बरु फिस तिर्दिन्छु, एउटा स्कुलमा नाम लेखाइदिए गएर साह्रै सताइ, न सुत्न दिन्छ न करा कराइ गर्छ बिहान बिहानै, उठ्नु न पढिदिनु, उठ्नु न पढिदिनु, आफूले पढ्न जान्ने होइन, मैले भनेपछि मात्रै भन्छ भन्नुहुन्थ्यो कि। अनि मैले भने हे प्रभु, यस्तै स्कुल खुल्दिए त मैले पनि पढ्न पाउने स्कुल खुल्दिए त हुन्थ्यो नि भन्दा मलाई त्यहीँ स्कुल खुलेको रहेछ, मलाई थाहा थिएन। एउटा साथीले गएर भन्नुभयो कि यसरी स्कुल खुलेको छ, नाम लेखाउनु भयो। नै मलाई थाहा छैन कहिले खुलेको हो र यो स्कुल भनेको त नाम यस्तै छ, जानु अन्तिम भइसक्यो भन्नुभयो। फेरि हो र भनेर म त छिटो छिटो भोलिपल्ट आइहालेँ। आएर नाम लेखाएँ। अनि त्यही लुम्बिनीमा लेखाएको थियो, त्यही नजिकै स्कुल थियो। अहिले टाढा भएको कारणले अब कहिले छिटो निस्किन सक्दिनँ, छोडिन्छु, फेरि अटो भाडा गरेर आउन अब चाहियो, पैसै चाहियो, पैसा घरबाट अब त्यही हो। तिमीहरूलाई यो अब नाम लेख्न जानिसक्यौ, अब सबै कुरो भइसक्यो, किन जानुपर्छ र स्कुल? अब भयो नाम लेख्न जाने भनेर अब स्कुलै नजाने, मलाई त अरू पढ्न मन लागेको छ, नाम मात्रै लेखेर भएन, हामीले कति कुराहरू पढ्न जान्नु पऱ्यो नि। कहीँ गएर हामी हरायौँ भने इङ्ग्लिसमा लेखेको हुन्छ, अनि कति कुराहरू त्यसको अरू अर्थहरू जानेन हामीले, त्यो पढ्ने एबिसिडी मात्रै जानेर भने त्यसको मिनिङ अर्थ बुझ्न पऱ्यो भनेर मैले भन्दाखेरि अहिले भन्नुहुन्छ त्यसो भए महिनाको एक दुई फेर जाऊ, धेरै फेर नजाऊ अरे स्कुल। मेरो श्रीमानले एक दुई फेर गएर कति बुझ्ने, साथीहरू त पढ्दै पढ्दै अघि बढिसक्नुहुन्छ, म त तलको तलै। अहिले पनि 3 वर्ष भइसक्यो, 4 क्लासमै छु, आउनै पाउँदिनँ, आए पो पढ्ने। साथीहरू किताब पढ्दै पढ्दै कति अध्याय पुगिसक्नु भयो, म चाहिँ तलको तलै, पढ्नु नजाने कहाँ जाने? त्यही भएरले अनि 5 क्लासमा जानु भन्नुभएको थियो, 5 क्लासमा भयो म 4ैमा बस्छु भनेर 4मै बसेँ।
म मेरो व्यक्तिगत तर्फबाट तथा हाम्रो विद्यालय परिवारको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा जुन हाम्रा आमा दिदी बहिनीहरूले जुन एउटा आफ्नो उत्साह जाँगरका साथ जुन एउटा आँट देखाउनु भयो, आफ्ना मनभित्रका भावनाहरू आएर यहाँ पोख्नुभयो। विषयवस्तु त थियो हाम्रो महिला साक्षरताको महत्त्व भनेर आफ्ना मनका भावनाहरू, विषयवस्तुभन्दा पनि मनका भावनाहरू बोलेर जुन एउटा आँट देखाएर अगाडि आएर जुन आफ्नो कला प्रस्तुत गर्नुभयो, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हो, हाम्रो विद्यालयले हजुरहरूलाई केही न केही बोल्नै नसक्नेलाई पनि अगाडि आएर बोल्न सक्ने थोरै भए पनि प्रयास जुन गर्नुभयो त्यसको लागि सहयोग गरेको छ र अझै पनि आँट जोस जाँगर आइरहोस्। यस कार्यक्रमको शुभकामना दिन चाहन्छु। र जुन भर्खरै पनि हाम्रो मेयर साहबले अर्को सेसनको अर्को सालको कार्यक्रममा हजुरहरूलाई यो पढाइ मात्रै नभएर केही आयमूलक आर्जन कार्यक्रम पनि हामी लैजान्छौँ भन्ने जुन कुरा गरेर जानुभयो, त्यसको लागि म धेरै खुसी छु है। हामी जुन यो उमेर पुगेका महिला आमा दिदीबहिनीहरू पढाइलाई उमेरले छेक्दैन भनेर आएका छौँ। हो, हामी पढाउने क्रममा हामीलाई अलिकति गाह्रो पनि भएको छ। म विद्यालय पढाएर यहाँ आएको है, साना साना भाइ बहिनीहरूलाई पढाएर आएको र हजुरहरूलाई पढाउँदाखेरि उहाँहरूकै किताबहरू पढाउँदाखेरि दुःख भएको छ। हजुरहरूलाई त्यो कुरा लिन पनि गाह्रो भएको छ। दिनभर यहाँ आउनुहुन्छ, यहाँ मात्रै पढ्नुहुन्छ, घर गएर त्यो किताब फर्काउनु हुँदैन। हजुरहरूलाई धेरै कुराको बोझहरू छ। त्यो धेरै कुराको बोझको बावजुद पनि हजुरहरू यहाँ आएर केही सिक्ने जुन जमर्को गर्नुभएको छ, जुन चाहना गर्नुभएको छ, त्यो उत्साह चाहनालाई म सलाम गर्न चाहन्छु। र यो उत्साह, यो जाँगर अझै पनि बढिरहोस् हैन। जुन मनमा अटोट लिएर आउनुभएको छ, केही गर्नुपर्छ, केही सिक्नुपर्छ, हामी पढ्नुपर्छ, साक्षर हुनुपर्छ। साक्षर हुनु भनेको पढ्नु मात्रै नभएर केही हामी अगाडि बढ्नु, यो समाजमा पढेर लेखेर केही कुरा सिकेर विद्यालय आएर हजुरहरूले कसरी यो समाजमा अगाडि बढ्न सकिन्छ, हाम्रा हक अधिकारका कुराहरू के के हुन्, महिलाका हक अधिकारका कुराहरू के के हुन्, समाजमा भएका विकृतिहरू के के हुन्, त्यो बारेमा पनि केही कुराहरू पढेर हजुरहरूले यहाँ सिक्नु भएको छ र त्यसलाई पनि ठिक बेठिक गरेर छुट्याउन सक्नुभएको छ। र यति भन्दै मेरो छोटो वक्तव्य यो कार्यक्रमको सफलताको शुभकामना गर्दै यहीँ